नमस्कार, ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन आर्यनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एक विशेष कार्यक्रमका साथ हामी उपस्थित भएका छौँ र आजको कार्यक्रममा विशेष गरेर हामीले राशिफलसँग सम्बन्धित विषयवस्तु र सँगसँगै हामीले सपनामा कतिपय कुराहरू नराम्रा देखिरहेका हुन्छौँ र यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य एवं आयुर्वेदाचार्य पनि हुनुहुन्छ र भविष्यवेत्ताको रूपमा पनि परिचित र धेरै ठुला ठुला व्यक्तित्वहरूदेखि हरेक जनताहरूको पनि भाग्यफल हेरिसक्नुभएका आदरणीय व्यक्तित्व गुरु हरिहर खरेल, उहाँसँगको अन्तरङ्ग कुराकानी हामी प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँले देश तथा विदेशबाट कार्यक्रम हेरेर सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनको लागि आग्रह गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। गुरु, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद राजकुमारजीलाई र आर्यन भाइलाई पनि।
हजुर, आज हामीले यो राशिफल विशेष गरेर हामी असारको 20 गतेदेखि साउन 20 गतेसम्मको एक महिनाको राशिफल हामीले कसको राशिफल कस्तो कस्तो छ यो विषयवस्तु सँगसँगै हामीले यो राति हामीले सपनामा, अहिले दिउँसोमा पनि सुत्दाखेरि हामीले सपनामा कहिलेकाहीँ नराम्रो देख्छौँ अनि त्यो विषयलाई पनि हामी चिरफार गर्नेछौँ र सुरुमा हामी राशिफलबाट अगाडि बढाउँ क्यारे गुरु है।
हजुर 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 हुन्छ। आदरणीय मित्रहरूलाई ज्योतिष हरिहर खरेल यो युट्युब च्यानलबाट हार्दिक स्वागत गर्दै म बताउन चाहन्छु 2079 साल आसाढ महिना 20 गतेबाट अब 2079 साल श्रावण महिना 20 गतेसम्मको राशिफल राम्रोसित सुनेर चिन्तन मनन गरिदिनु होला। जब मान्छेले नराम्रा ग्रह गोचरहरू मान्छेको जीवनमा आए भने ठुल्ठुला अनिष्टहरू हुने गर्दछन्। अब हिउँदकै महिनामा पनि गाडी चल्दा चल्दै धुले पहिरोहरू खसेर सपरिवार गाडीमा च्यापिएर अकाल मृत्यु भएका घटनाहरू पनि हामीले सुनेका छौँ। र यति राम्रो ठाउँ एउटा भिरकुटी मण्डप यही सही चोकमा पनि धुलीखेल भक्तपुरबाट आएका गाडीहरू अचानक उत्तानो परेर दुई तिनजना परार त्यहाँ पनि एक्सपायर भए। त्यो हुनै नसक्ने घटना पनि ग्रहको कारणले हुने गर्दछन्। एउटा काल राहु जो काल सर्पयोग जस्ता नराम्रा ग्रहहरू मान्छेको जीवनमा आएको खण्डमा नराम्रा एक्सिडेन्टहरू, झुटा आरोप, झुटा मुद्दा, जेलनेल खानुपर्ने पनि हुनसक्छ। जस्तो नेपालको एउटा उदीयमान तारा सानो राजेश हमाल भन्छु मैले, पल शाह जस्ता मान्छेहरू एउटा चाहिँ ग्रहको कारणले आज जेल जीवन बिताइराखेको हजुरहरूलाई थाहा नै छ। नेपालको आइजिबी हुन 100% नेपाल प्रहरीको आइजिबी हुनुपर्ने रमेश खरेल र नवराज सिलवाल जस्ता मान्छेहरू लास्टमा गएर आफ्नो रिङबाट बाहिरिनु परेको कुरा पनि तपाईँहरूलाई थाहा छ।
यो सबै राशि गरले।
उहाँ सबै ग्रहको कारणले हो। नवराज सिलवालजी त मसित डिएसपीदेखि कन्ट्याक्टमा हुनुहुन्थ्यो। डिएसपी, एसपी, एसएसपी, डिआइजी हुँदासम्म उहाँले मसँग ग्रहफल हेराउनु भयो। तर लास्टमा जब उहाँ आइजिबीको ताबेदार हुनुहुन्थ्यो त्यति बेला एउटा पूजा गरौँ है नवराज सर भने मैले, त्यो समयको व्यस्तताले एक हप्ता पछि गर्ने भन्दा भन्दै त्यो टाइम लस भयो। म पनि बाहिरतिर गएँ। पछि गएर नवराजजीलाई कति लफडा आइलायो, उहाँ स्योरली नेपाल प्रहरीको आइजिबीको ताबेदार, त्यस्तो एउटा निष्कलङ्कित एउटा नेपाल प्रहरीको एउटा किङै हो, राजा हो नवराज सिलवाल जस्तो मान्छे आज आइजिबीको दौडबाट फालिनु पर्यो। अब रमेश खरेल जस्तो निष्कलङ्कित एउटा बाउसित पनि उसले एउटा कानुनी राजको बारेमा आफ्नै पिताकोले गल्ती गरेको छ भने पनि नछोड्ने, आफ्नै दाजुभाइलाई पनि नछोड्ने, त्यस्तो कडा सत्कर्ममा अडिग।
एकदम सत्कर्ममा अगाडि बढ्ने।
यहीँ हनुमान ढोकामा पनि बस्नुभयो रमेशजी, एसएसबी एसपी भएर बनेको थियो।
उहाँको त फिल्मै बनेको थियो वीरगन्जतिर त। हजुर।
मैले त डाइरेक्ट हामी भेटेर बस्ने खाने राम्रो परिचय नै थियो। यहाँ डिएसपी हुँदा कमल खरेल, हाम्रो रामप्यारा खरेल इन्सपेक्टर, डिएसपी हाम्रो रमेश खरेल, एउटै तिनवटा खरेल सँगै थिए।
हनुमान ढोकामा इन्सपेक्टर कमल खरेल, इन्सपेक्टर रामप्यारा खरेल, DSP Ramesh Kharel, सबै ग्याङै थियो हाम्रो हनुमान ढोका।
हजुर हजुर, Kharel हजुरकै दाजुभाइहरू।
त्यस्तो हुँदा पनि अब रमेश खरेल जस्ता मान्छेहरूले आइजिबीको दौडमा टेक्न पाएनन्। अब अच्युत कृष्ण खरेल जस्ता मान्छेहरू एउटा नेपालको इतिहासमा, नेपाल प्रहरीको एउटा आइजिबीमा अच्युत कृष्ण खरेलले जस्तो इतिहास त हजार जुनी अब कसैले बनाउनै सक्दैन। त्यस्ता मान्छे पनि ग्रहको कारणले अब वामदेव गौतमले अच्युतलाई बिचमा हटाएर ध्रुवबहादुर प्रधानलाई आइजिबी बनाए। तर अच्युत कृष्ण खरेल धार्मिक, उहाँ त बिहान उठेर अहिले पनि 80-82 वर्षको उमेरमा पशुपतिको दर्शन नगरी खाना खानुहुन्न, एकदमै धार्मिक।
अहिले पनि।
अहिले पनि बिहान उठेर उहाँ त अब त्यहाँ नआइकन पशुपतिनाथ आएर गुहेश्वरी सारा घुमेर त्यहाँ भगवान्को आशीर्वाद लिएर मात्रै घर गएर अन्न खाने ग्रहण गर्ने त्यस्तो धार्मिक हाम्रो अच्युत कृष्ण खरेलजी। उहाँले नै हो 0 किलोदेखि प्लान्चोक भगवतीसम्मको त्यो बाटो पिच रोड बनाएको छ नि सानो, अच्युत कृष्ण खरेलले हो।
हजुर,
र हजुर प्लान्चोक भगवतीको थानमा सुनको जलप लगाएको अच्युत कृष्ण खरेल।
धेरै ठुलो योगदान छ उहाँहरूको।
त्यति बेला गौतम
यदि यति बेला उहाँले कार्यक्रम हेर्नु भएको छ भने हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर अच्युत कृष्ण खरेलको पिए त्यति बेला इन्सपेक्टर गौतम राज कटेल थिए। गौतम राजको छोरा अहिले नेपाल आर्मीको चिफ हुनेवाला अमर राज कटेल मेजर हुनुहुन्छ। एकदम ट्यालेन्ट, नेपाल आर्मीको इतिहासमा सबभन्दा ट्यालेन्ट हुनुहुन्छ अमर राज कटेल। उहाँको बुवा गौतम राज कटेल इन्सपेक्टर अच्युत कृष्ण खरेलको पिए हुनुहुन्थ्यो।
हजुर
उहाँ बसेरै प्लान्चोक भगवतीको छानोमा सुनको जलप लगाइएको थियो।
हजुर, धेरै ठुलो योगदान पुर्याउनु भएको छ उहाँहरूले।
काभ्रे ठुलो योगदान। त्यही भएर अच्युत कृष्ण खरेल भन्दा गर्व नै अर्कै छ।
हजुर
उहाँकै कारणले अहिले राजेन्द्र खरेलको छोरा महेश खरेल पाँचखाल नगरपालिकाको दुईचोटि मेयर जितिसक्यो। त्यही भएर धार्मिक मान्छेहरूलाई भगवान्ले जहिले पनि साथ दिन्छ। त्यही भएर धेरै मान्छेलाई प्रभाव पार्छ।
हजुर, र यो ग्रह दशाले विभिन्न उतार चढाव गराउँछ
पछि सर्वोच्चबाट मुद्दा लडेर फेरि पनि अच्युत कृष्ण खरेल आइजिबी भएर रिटायर्ड हुनुभयो। त्यही भएर ग्रहले ध्रुवबहादुर प्रधानको ग्रह कमजोर भयो, अच्युत कृष्ण खरेलको ग्रह बलवान भयो। त्यही भएर ग्रहको प्रभाव धेरै हुन्छ। मैले गर्छु, गरेपछि सफल हुन्छु, it is not you. यो हावा गफ नगरौँ, किनकि गरेर मात्रै हुँदैन, सबै कुरा भगवान्ले साथ दिनुपर्छ। त्यो त डाक्टर मिनिन्द्र रिजाल त्यस्तो प्रखर वक्ता, PhD गरेको मान्छे, त्यत्रो विद्वान हुनुहुन्छ, खै त प्रधानमन्त्री भएको। शेरबहादुर देउवाल राम्रोसित बोलेको बुझिन्न, त्यस्ता मान्छे 5चोटि प्रधानमन्त्री भयो नि त, जब ग्रहमा खप्परमा लिएर आएपछि। अब शेरबहादुर भन्दा त डडेलधुराको कर्णबहादुर मल्ल हजार जुना ट्यालेन्ट तगडा छ, तर शेरबहादुरले ढुङ्गो उठाए पनि अहिलेसम्म जित्नु भएको थियो। अब त म भन्न सक्दिनँ। त्यही भएर मैले ढिलो नगरिकन आदरणीय मित्रहरूलाई 2079 साल वैशाख यो हाम्रो आसाढ 20 देखि श्रावण 20 गतेसम्मको राशिफल बताउन गइराखेको छु।
छोटकरीमा। हजुर
सबै मित्रजनहरूलाई राम्रोसित सुनिदिनु होला र चिन्तन मनन गर्नुहोला। मेष राशिको चाहिँ यो आसाढ 20 देखि श्रावण 20 गतेसम्म आकस्मिक धन लाभको योग रहेको छ। तपाईहरूले मङ्गलबारको व्रत लिनुहोला, गणेश र हनुमानको पूजा गर्नुहोला, रातो कपडा धारण गर्दा तपाईहरूलाई अत्यन्त फलदायी रहनेछ। यो 2079 साल आसाढ 20 देखि श्रावण 20 गतेसम्म मेष राशिको लागि उत्तम फल प्राप्त हुनेछ। तपाईलाई अब ग्रहले साथ दिनेछ। मङ्गल स्वामी हो, रङ रातो हो, दिशा पूर्व हो। जहिले पनि तपाईहरूले गोरो मान्छेसित मित्रता गर्दा मेष राशिलाई धेरै राम्रो छ। 2 वृष राशिको अलिकति पशु चौपायामा क्षति देखिएको छ। कृषक दाजुभाइहरूले यदि गाई फार्म, भैँसी, बाख्रा फार्म गर्नुभएको छ भने अलिकति ध्यान दिनुहोला। एउटा भेटनरीको डक्टरहरूलाई जचाएर राम्रोसित उपचार गर्ने, खानपान, बाख्राहरू, कृषि फार्महरू गर्नुभएको छ भने पशु चौपायाबाट अलिकति धनहानि हुन सक्ने देखिएको छ। यो वृष राशिलाई चराउन लाँदा पशु चौपाया लड्न पनि सक्छन्, अलि सचेत हुनुहोला।
हजुर
र सिंह राशिको अति नै राम्रो छ। यो आसाढ 20 देखि श्रावण 20 गतेभित्र रोकिएका कामहरू बन्नेछन् र जागिरमा यदि तपाईँ लोकसेवा लड्नुभएको छ भने नाम निस्किनेछ। मित्रको सहयोगले गर्दा तपाईँलाई यो नयाँ जागिरमा जोइन्ट भएर अगाडि बढ्दै साथीहरूको सहयोगमा धेरै राम्रो हुनेछ। ओम सूर्याय नमः मन्त्र जप्नुहोला। बिहान उठेर सूर्यलाई जल चढाउन हार्दिक अनुरोध गर्छु। तपाईँहरूको देवता इष्ट देवता सूर्य हुनुहुन्छ। एल्युमिनियम अक्साइड एकदमै तातो फायर हो सूर्य। सिंह राशि प्रष्ट हुन्छ, कसैसित नदब्ने, नडराउने, जिद्दी स्वभावको हुन्छ, छिटो रिसाउने र मित्र भेट पनि हुनेछ। पुराना मित्रहरूबाट भेट भएर सिंह राशिलाई सहयोगको पनि सम्भावना देखिएको छ। मिथुन राशिलाई विभिन्न ठुल्ठुला कार्यक्रमहरूमा मिष्ठान्न भोजनको कार्यक्रम हुनेछ। विभिन्न पार्टी प्यालेसहरूमा, होटलहरूमा तपाईँलाई आफ्ना रिलेसनबाट निमन्त्रणा आउनेछ र सामूहिक भोजमा सरिक भएर मनलाई प्रसन्न बनाउने अवसर मिल्नेछ। मिथुन राशिलाई तपाईँको बुध स्वामी हो, भगवान श्रीकृष्णको पूजा गर्दा तपाईँलाई धेरै धन प्राप्त हुनेछ। कर्कट राशिको पनि मित्र भेट भनेको छ। धेरै लामो समयदेखि छुटिएका मित्रहरू पनि यो कर्कट राशिको स्वामी चन्द्रमा हो। यो श्रावण आसाढ 20 देखि श्रावण 20 भित्र नसोचेका मित्रसँगको भेटले मन प्रसन्न गराउने अवसर मिल्नेछ। धनु राशि, यो अलिकति धनु राशिलाई व्यापारमा मित्रबाट धोका हुनेछ। धनु राशिको स्वामी बृहस्पति हो र कलर क्रिम कलरको कलर लगाउने, ओम बृहस्पति नमः मन्त्र जप्दा धेरै राम्रो हुनेछ। तपाईँलाई चाहिँ अलिकति शत्रुहरूबाट दुःख दिने सम्भावना छ। धनु राशिलाई आफ्नै सँगै खाएर सँगै हिँडेका साथीहरूले पनि तपाईँको मान प्रतिष्ठामा आघात पुर्याउने चेष्टा गर्नेछन्। त्यही भएर धेरै सजग हुनुहोला। बिहिबारको व्रत लिने, माछा मासु अन्डा नखाने, भगवान साई बाबालाई पनि आराधना गर्ने, ओम बृहस्पतये नमः मन्त्र जप्दा तपाईँ सफल हुनुहुनेछ। र कुम्भ राशिलाई पनि अलिकति यो पशु चौपायामा खती र चोरबाटको चोर घरमा चोरी हुने सम्भावना रहेको छ। अमूल्य बहुमूल्य धनमालहरू, सुनहरू, चाँदीहरू, ल्यापटप, मोबाइलहरू हराउने, नाश हुने सम्भावना रहेको हुँदा सचेत हुन हार्दिक अनुरोध गर्छु। तपाईँको स्वामी शनि हुनुहुन्छ। ओम शनिश्चराय नमः मन्त्र पढेर निलम दान गर्ने, निलो कपडा लगाउने, रातो नलाउने गर्दा कुम्भ राशिलाई फल प्राप्ति पक्कै हुनेछ। मकर राशिलाई अलिकति रोग व्याधिले सताउने, रुवा खोकी, छाती कष्ट, यो छातीमा कफ जम्ने र दमका रोगीहरूले दही नखानु होला, तरुल पिँडालु नखानु होला र बेलुकीमा दही खाँदै नखानु होला। यो अलिकति छाती सम्बन्धी रोगले सताउने ग्रह आएको छ। त्यही भएर सचेत रहनु होला। मकर राशिको पनि शनि स्वामी हो। सोमबारको व्रत लिएर भगवान शिवको आराधना गर्ने, आराध्य देव भगवान पशुपतिनाथको दर्शन गर्दा फल प्राप्ति हुनेछ। कन्या राशिमा प्रेममा सफलता, छुटिसकेको प्रेमीले फेरि कल गरेर फोन गरेर माया प्रीतिका गाथा अगाडि बढ्नेछन्। यो प्रेममा सफलता हुने हुनाले कन्या राशिका मित्रको स्वामी बुध हो। तपाईँले भगवान श्रीकृष्णलाई पूजा आराधना गर्दा राम्रो हुनेछ र हरियो र रातो मिसिएको कलर लगाउँदा धेरै राम्रो फल प्राप्त हुनेछ। र तपाईँको दिशा पश्चिम हो। मधुर वाणीले गरेका कामहरू सफल हुनेछन्। ठाडो रिसाउने झर्किने नगर्नुहोला। मिठो बोल्दा तपाईँका रोकिएका काम पनि सफल हुने देख्छु मैले। र तुला राशिलाई आकस्मिक धन प्राप्ति, नचिताएको ठाउँबाट धन प्राप्ति हुने देखिन्छ। तुला राशिलाई एउटा फसिसकेको धन अर्कैले खाइदिएको पैसा पनि फस्ने सम्भावना छ। ओम शुक्राय नमः, तपाईँको स्वामी शुक्र हुनुहुन्छ र ओम शुक्राय नमः मन्त्र पढ्नुहोला। क्रिम कलरको कपडा लाउने, बिहिबारको व्रत लिने, सकिन्छ भने शुक्रबार वैभव लक्ष्मीको व्रत लिँदा पनि धेरै राम्रो हुनेछ। र वृश्चिक राशिलाई प्रेममा धोका, दशौं वर्षदेखि चलिआएको प्रेम छुट्न सक्ने र प्रेमिकाले प्रेमीलाई, प्रेमीले प्रेमिकालाई झुटा आरोप लगाउने, शङ्का उपशङ्काले गर्दा तपाईँहरूको प्रेममा अचानक सम्बन्ध टुट्न सक्ने देखिन्छ। त्यही भएर सकभर सम्बन्धलाई जोगाउने प्रयत्न गर्नुहोला।
वृश्चिक राशिको स्वामी मङ्गल हो। मङ्गलबारको व्रत लिएर गणेश र हनुमानको पूजा गर्ने। ओम लक्ष्मी नारायण नमो नमः, तपाईँको देवता लक्ष्मी नारायण पनि हुनुहुन्छ। रातो कपडा धारण गर्ने गर्दा वृश्चिक राशिका साथीहरूलाई फल प्राप्त हुनेछ। मीन राशि, भाग्य शक्ति कमजोर हुनाले आफन्तबाटै धोका हुन सक्ने देखिन्छ। यसले तपाईँको मनमा अशान्ति छाउन सक्नेछ। त्यही भएर ओम बृहस्पति नमः मन्त्र पढ्नुहोला। ओम बृहस्पतये नमः मन्त्र पढ्नुहोला। क्रिम कलरको कपडा लाउनुहोला। बिहिबारको व्रत लिनुहोला र बिहिबार माछा मासु अन्डा नखाने गर्नुहोला। यसरी अगाडि बढ्दा तपाईँलाई धेरै अशान्ति जुन मन छ, अशान्त हुने मन, यो शान्तिमा परिणत हुनेछ। एउटा त्यो अशान्त मनलाई शान्त बनाउनको लागि दाहिने हातको कान्छी औँलामा एउटा मोतीको औँठी धारण गर्दा पनि तपाईँलाई धेरै राम्रो हुनेछ। तपाईँको शुभ राशि अनुसार त पुष्पराज हो, महँगो हुन्छ, एक्सपेन्सिभ एकदमै पुष्पराज महँगो छ। त्यही भएर एउटा सानो मोतीको औँठी लगाउनु हुन हार्दिक अनुरोध गर्छु आदरणीय मित्रजनहरूलाई।
हजुर, पक्कै पनि यो 12 राशि जुन हुन्छ हामी सबै मान्छेहरूको होइन, र यो 12 राशिको बारेमा कसको राम्रो छ कसको नराम्रो छ भन्ने कुरा प्रश्न पारिदिनु भयो।
हजुर हजुर
दर्शक महानुभावले यो कार्यक्रम हेर्नुभयो भने तपाईँ छर्लङ्ग पनि हुने छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र केही मनमा खुल्दुली यताउता छन् भने तपाईँले डाइरेक्ट गुरुसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ 9851090545 मा, होइन गुरु?
हजुर।
अनि विस्तृत जानकारीको लागि तपाईँले सहजै आफ्नो बारेमा भविष्य फल पनि हेर्न सक्नुहुनेछ, आफ्नो बारेमा बताउन सक्नुहुनेछ। धेरै गुनासोहरू चाहिँ तपाईँलाई प्रश्न पार्नुहुनेछ गुरुले र यो राशिफलको बारेमा बताइदिनु भयो। अब हामी छोटकरीमा गुरु, यो हामीले सपना देख्छौँ नि, नराम्रा नराम्रा सपनाहरू देख्छौँ सुत्दाखेरि, यो नराम्रो सपना देख्दाखेरि राम्रा हुन्छन् अथवा नराम्रो हुन्छ, त्यसले असर गर्छ अथवा यदि असर गर्ने भए पनि अब कसरी समाधान हुन्छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर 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 हजुर। धेरैजनाले देखेका सपनाहरू अक्षरशः जीवनमा लागू हुन्छन्। किन मेरो पिता बित्नुभन्दा 3 दिन पहिला मैले जापानबाट नयाँ सिको 5 घडी झिकाएर बाँधेको थिएँ। त्यो घडीको सुई ठ्याक्कै रोकियो, ठ्याक्कै राति सपनामा ल घडीको सुई रोकियो, सपना देखेँ।
हजुरले लगाइरहेको घडी सपना देख्नुभएको थियो,
अनि मैले बासितै सुतेको थिएँ बुटोलको घरको 5औँ तलामा। गर्मी हुने जेठको महिना थियो, एकदम गर्मी, शीतलताको लागि छतमा सुतेका थियौँ हामी। राति 2 बजेतिर म बिउजिएँ। बिउँदा मेरो घडीको सुई ठ्याक्क सपनामा बन्द छ, तर बिउजिएर पिसाब फेरेर आएर हेर्दा चलेको छ।
चलिरहेछ
अनि मैले उज्यालो भएपछि बुवाको चिना हेरेँ। चिना हेर्दा बुवाको चेतनारायण चुचे दोहोरो पाउ मेष राशि आश्विनी नक्षत्र थियो, मङ्गल स्वामी। अनि मैले बुवाको चिना हेरेपछि होइन बुवा, यो ज्येष्ठ महिनामा तपाईँलाई अलिकति यो अनिष्ट हुने मृत्युको सम्भावना पनि देखियो, एउटा अलिकति पूजा आजा ग्रह शान्ति गर्नुपर्छ कि एउटा पण्डित बोलाएर नवग्रहको पूजा गर्न पर्यो, अष्ट चिरञ्जीवीको पूजा गर्न पर्यो बुवा भने। मेरो बुवा चाहिँ अलिकति यो पोलिटिकल पहिला राजनीति गरेको बीपी कोइरालाको साथी, अलिकति अब धार्मिक पनि हो, पूजा आराधनामा अलिकति बसिराख्न नसक्ने, हिँडिराख्न पर्ने बुवालाई, त्यही भएर गरमला केटा नआत्ती भन्नुभयो। त्यसको ठ्याक्कै अर्को दिन मेरो बुवा बेलुकी खाना खाएर सुतेको, राति मुखबाट ब्लिडिङ भयो, ब्लड 81।
त्यही राति
अनि हामीले काठमाडौँ ल्यायौँ, टिचिङ हस्पिटलमा 9 दिनका दिन 32 पोइन्ट र ब्लड चढाएपछि मैले पनि 1 पोइन्ट 2 पोइन्ट दुइटै हातबाट बुवालाई, मेरो र बुवाको एउटै बी पोजिटिभ थियो रगत, दुइटै हातबाट कमजोर विक थिएँ म, दुब्लो 40 किलो वेट थियो, तर पनि पिताभन्दा ठुलो केही हुन्न, 2 पोइन्ट रगत मैले पनि दिएँ। 32 पोइन्ट रगत चढाइसकेपछि मेरो बुवा टिचिङमै एक्सपायर हुनुभयो। एउटा सपनाको त्यति फल प्राप्त हुन्छ।
चढाइसकेपछि
र पहिला हामी जब आर्थिक रूपमा सम्पन्नताको जुन बाटोमा अगाडि बढ्यौँ, त्यति बेला बानेश्वरमा म सुतिराखेको थिएँ, भगवान् साई बाबाले सपनामा आएर मलाई सुनको शिवलिङ्ग दिनुभएको थियो। अनि मैले मेरो बुढीलाई राति 1 बजी उठेर मलाई भगवान् साई बाबाले सुनको शिवलिङ्ग दिनुभयो, ए सुनको त्रिशूल दिनुभयो बुढी भएन।
ठिक छ,
त्यसपछि हाम्रो यति चमत्कार भयो, पुरा पूर्व प्रधान सेनापति आर्मीको चिफ सचिव शमशेर राणादेखि लिएर नेपालका प्रधानमन्त्री राष्ट्रपतिहरूको भाग्य भविष्य हेर्ने मौका पाएँ।
राम्रो भयो,
हामी अगाडि बढेको बढाइ भयो, काठमाडौँमा घर गाडी सबै भयो। त्यो सपनामा भगवान् साई बाबाले सुनको त्रिशूल दिनुभएको थियो। त्यही भएर त्यो राम्रा सपना भए।
भनेपछि त्यो राम्रो भयो। पक्कै हजुर।
बुवाको पालामा नराम्रो देखेँ।
हजुर।
त्यस्ता नराम्रा सपनाहरू जस्तो भिरबाट खसेको, प्लेनमा उडेको, हजुर देखिन्छ।
देखेको खण्डमा हजुर, मरेको पनि देखिन्छ, मरेको सपना देखिन्छ,
प्लेनमा उडेको सबभन्दा नराम्रो, त्यो मृत्यु हुन सक्ने।
नराम्रो।
तर प्लेनमा चढेर उडेको, भिरबाट खसेको, माथिको त्यो राम्रो, त्यो आयु बढ्छ भनिन्छ।
कोही मरेको सपना देखिन्छ नि, त्यो फेरि राम्रो भन्छन् नि। हजुर।
यस्तो माथिको दाँत खस्यो भने आफूभन्दा ठुलो मान्छेको मृत्यु हुन्छ, तलको दाँत खस्यो भने सानो मान्छेको मृत्यु हुन सक्छ। यस्ता नराम्रा सपनाबाट मुक्ति पाउनको लागि यदि त्यो सपना देखियो भने बिहान उठेर नुहाइ धुवाइ गरेर कसैसित नबोली हजुर पूर्व दिशा फर्केर यो मन्त्र पढ्न मैले हार्दिक अनुरोध गर्छु आदरणीय मित्रजनलाई।
यसको समाधान गर्ने। हजुर। हजुर। छोटो मन्त्र होला।
हजुर, विष्णु नारायणम कृष्णम माधवम मधुसूदनम हरि नरहरि राम गोविन्द दधिवामनम। सपनाको जुन नराम्रा सपनालाई तपाईहरुले नाश गर्न चाहनुहुन्छ भने विष्णु नारायणम कृष्णम माधवम मधुसूदनम हरि नरहरि राम गोविन्द दधिवामनम यो मन्त्र पढ्न सकिन्छ।
हजुर।
र भगवान विष्णुका 8वटा नाममा अच्युतम केशवम विष्णु हरि सत्यम जनार्दनम हंसनारायणम चैव एतन्ना माटटङ्कम शुभम। पूर्व फर्केर यो अच्युतम केशवम विष्णु हरि सत्यम जनार्दनम हंस नारायणम चैव रतन्ना माटटङ्क शुभम। पूर्व फर्केर यो मन्त्र बिहान पढियो भने नराम्रा सपनाहरूको फल तपाईलाई लाग्ने छैन र शुभ हुनेछ आदरणीय मित्रजनहरूलाई।
यो मन्त्र। हजुर। हजुर, पक्कै पनि एकदमै राम्रो कुराहरूको बारेमा जानकारी गराउनु भयो।
हजुर
यो सपनामा नराम्रो सपनाहरू देखिन्छ, त्यो बेलामा मान्छेहरूलाई एकदमै तनावमा पनि भइरहेको अवस्था पनि हुन्छ, त्यो तनावबाट पनि मुक्त हुनुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर हजुर हजुर
अब हामी अन्तमा आइपुगेका छौँ गुरु।
हजुर हजुर
अन्तमा दर्शक महानुभावहरू जसले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, धेरैभन्दा धेरै सेयर सब्सक्राइब्सहरू गरिराख्नु भएको छ, उहाँहरूलाई अन्तमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। मेरा आदरणीय मित्रजनहरू देश विदेशबाट हेरिरहनु भएको र मलाई ज्योतिष हरिहर खरेल भनेर विश्वास गर्नुहुने र मप्रति आस्थावान मित्रहरूलाई मेरो युट्युब च्यानलमा ज्योतिष हरिहर खरेल धेरैभन्दा धेरै सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर सहयोग गरिदिनु होला। फेसबुकमा पनि ज्योतिष हरिहर खरेल मेरो पेज छ, फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र मेरो मोबाइल नम्बर 9851090545मा कल गरेर आफ्नो भाग्य भविष्यबारे जानकारी लिन सक्नुहुनेछ मित्रजनहरू।
हजुर, समय दिनुभयो गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
अहिले हामी छुट्टिन्छौँ।
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, आजको कार्यक्रम पक्कै पनि फलदायी रह्यो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिँदै क्यामेरा पर्सन आर्यनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी अनि नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरुसँगै हामी आजको लागि बिदा चाहन्छौँ। नमस्कार।